दिनभित्र हामी जगतलाई छोडेर जानु छ। त पूर्व सूचना पहिलेबाटै थाहा हुन्छ। म सर्टकट व्याख्यान दिन्छु यसको, सुन्नुहोला। द्रग द्रग नाही तेज, सबैभन्दा पहिले मृत्युको सन्देश भनेको चाहिँ तेज, आँखाको जुन देख्ने शक्ति हो नि, दृष्टि, त्यो दृष्टि समाप्त भएर जान्छ। आँखा त छ, देखिँदैन। द्रग द्रग नाही तेज, देह जब डगमग, अनि प्रत्येक शरीरका इन्द्रियहरू निष्क्रिय हुँदै जान्छन्, कार्य गर्न छोड्दै जान्छन्, तर मन चाहिँ बडो सक्रिय हुन्छ अरे बुढेसकालमा। शरीर जवान भए पनि मन चाहिँ झन् तन्नेरी हुन्छ अरे। बोलो राधे राधे। म बुढो भएको छैन, मलाई अनुभूति छैन, बुढाबुढीहरूलाई सोध्नु होला। अनि निष्क्रिय भएको देह जर्जर हुन्छ। देह जब डगमग, अब जर्जर भएको देह डगमग हुने त भयो। एउटी आमा कतै जाँदै हुनुहुन्थ्यो अरे, जाँदा जाँदै यत्रो ठुलो वृक्ष रहेछ, त्यो वृक्षमा गएर ठोकिएर लड्नु भएछ। सबैले गएर उहाँलाई उठाए, सोधेछन्, आमा के भयो, राम्रो आँखा देख्नुहुन्न कि क्या हो हजुरले? होइन बाबु, आँखा त देख्छु तर पाउमा कन्ट्रोल छैन। इन्द्रियहरू विपरीत भइदिन्छन् बुढेसकाल लाग्दै गएपछि है। द्रग द्रग नाही तेज देह जब डगमग पग पग मग मग अलख परम चग चग मुख दन्त, अनि दाँतहरू झर्न थाले है अब। तर हाम्रा श्रोताहरू यति चलाक हुनुहुन्छ, दाँत झरेर के भएर अहिले त बजारमा दाँत पाइहाल्छ, निकाल्न पनि मिल्ने, सफा गरेर लगाउन पनि मिल्ने, झन्झटै नै, झन्झटै खत्तम। कृष्ण कन्हैया लालको। अब दाँतै निक्लिएपछि वचन जब फग फग, अनि वचन कस्तो हुन्छ त्यतिखेर? राम भनौँ भने पनि लाम हुन्छ अरे, कृष्ण भनौँ भने पनि कितना हुन्छ अरे। एक ठाउँमा सङ्कीर्तन गरिरहेको थिए बाहरूले पश्चिमतिर, होइन के भन्छन् हौ यिनीहरू भनेर थोते बुढाहरू, दाँत पनि थिएन, गाइरहेका थिए, राधे कितना लादे कितना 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 लादे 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 त्याम लादे त्याम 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 लादे। राधे भनेको कि लादे भनेको मैले त बुझ्नै सकिनँ। त्यस्तो हुन्छ। त्यही भएर बुढेसकालमा भक्ति गरौँला भन्नु नै भुल हो।